नमस्ते साथीहरू, आजको भिडियो हाम्रो के छ भने हामीले आफ्नो डलर कार्डलाई कसरी पेपल एकाउन्टमा लिङ्क गर्ने अथवा पेपल आइडीमा कसरी लिङ्क गर्ने र तपाईँले धेरै भिडियो हेर्नुभएको होला, तर यस भिडियोमा तपाईँ अरू भिडियोभन्दा तपाईँ हल्का फरक तरिका सिक्नुहुन्छ कि यसमा हामीले सजिलो तरिकाबाट कसरी आफ्नो कार्डलाई पेपल एकाउन्टमा लिङ्क गर्न सकिन्छ, आफ्नो पेपल नेपाली फुल्ली नम्बरबाट भेरिफाई भएको पेपल एकाउन्टमा हामीले कसरी आफ्नो डलर कार्ड लिङ्क गर्न सक्छौँ। जुन मसँग अहिले भनेको एनआइसी एसियाको डलर कार्ड छ र यो डलर कार्डलाई म आफ्नो पेपल एकाउन्टमा लिङ्क गरेर देखाउनेछु। तपाईँलाई थाहा छैन कि यो डलर कार्ड कसरी लिने भने मलाई कमेन्ट गर्नु, म नेक्स्ट भिडियो बनाइदिन्छु कि हामी डलर कार्ड कसरी कहाँबाट लिने भनेर। मसँग छ डलर कार्ड एनआइसी एसिया ब्याङ्कको यो डलर कार्डलाई म आफ्नो पेपल एकाउन्टमा लिङ्क गरेर देखाउँछु। र भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ यदि नयाँ भएपछि तपाईँ च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नु होला र एउटा साथी कमेन्ट गर्नु होला तपाईँलाई भिडियो कस्तो लाग्यो। र लागौँ भिडियोतर्फ।
त हामीले पेपल एकाउन्टमा डलर कार्ड लिङ्क गर्नको लागि सबभन्दा पहिला हामीसँग पेपल एकाउन्ट चाहिन्छ। यदि तपाईँको पेपल एकाउन्ट छैन भने मलाई कमेन्ट गर्नु, म नेक्स्ट भिडियो बनाइदिन्छु कि हामीले पेपल एकाउन्ट कसरी बनाउने अथवा युट्युबमा टन्ने भिडियो तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसमा म सिधा आफ्नो पेपल एकाउन्ट खोलेर म यसमा कार्डलाई लिङ्क गरेर देखाउनेछु। यहाँ गुगलको सर्च बारमा, क्रोमको सर्च बारमा हामीले सर्च गर्नुपर्ने छ त paypal.com भनेर हामी सर्च गर्नुपर्ने छ। र मैले एकाउन्ट बनाउन आउँदैन भने कमेन्ट गर्नु, म भिडियो बनाइदिन्छु अथवा युट्युबमा टन्ने भिडियो छ त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यो मेरो पेपल एकाउन्ट खुलाइसकेको छ। र हामीले पेपल एकाउन्टमा डलर कार्ड लिङ्क गर्नको लागि यहाँ थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। जब थ्री डटमा क्लिक गर्छु भने यहाँ तपाईँको प्रोफाइल सो हुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ कि त होम, सेन्ड, वालेट, एक्टिभिटी र हेल्प। र हामीले यसमा के गर्ने हो त हामीले यसमा आफ्नो डलर कार्डलाई लिङ्क गर्ने हो। र हामीले डलर कार्डलाई लिङ्क गर्नको लागि यहाँ वालेटको अप्सनमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। र म यहाँ वालेटमा क्लिक गर्छु। यहाँनिर म वालेटमा क्लिक गर्दाखेरि यहाँ सिधा देखाउँछ कि लिङ्क your new card भनेर, यहाँ देखाउँछ सिधा कि लिङ्क your new card र यहाँ लिङ्क अ कार्ड भनेर। हामीसँग डलर कार्ड छ, त हामी डलर कार्ड लिङ्क गर्ने हो। त्यसको लागि हामीले त यहाँ लिङ्क डलर कार्डमा हामीले क्लिक गरिदिनुपर्ने हुन्छ। जब तपाईँ लिङ्क कार्डमा क्लिक गर्नुभयो भने यहाँ एउटा अर्को ट्याब खुल्छ र यसमा तपाईँको कार्ड नम्बर सोध्छ। तपाईँको डलर कार्डमा के छ त्यो नम्बर यसमा तपाईँ दिनुपर्ने हुन्छ। यसमा म आफ्नो नम्बर पनि दिन्छु र सिक्युरिटीको रिजनले म यहाँ आफ्नो भिडियोलाई ब्लर पनि गर्छु। जब तपाईँ यहाँ कार्डको नम्बर हाल्ने बित्तिकै तपाईँ कार्ड भिसा हो कि मास्टर कार्ड हो के हो कार्ड हो यतापट्टि साइडमा सो हुन्छ। यो मेरो भिसाको कार्ड हो, सिधा यहाँ मेरो भिसा देखायो भनेर होइन। त्यसपछि यसमा डलर कार्ड हालिसकेपछि नम्बर हालिसकेपछि यसमा एक्सपायरी नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँको एक्सपायरी नम्बर कहिलेको हो त्यो यसमा एक्सपायरी नम्बर तपाईँले हाल्नुपर्ने हुन्छ। र सिभी भने के हो तपाईँलाई थाहा छ भने तपाईँले कार्डको पछाडिपट्टि हेर्नु होला, एउटा सिभी भन्ने एउटा अप्सन होला, पछाडिपट्टि 3 अङ्कको कोड हुन्छ, त्यो त्यहाँ तपाईँले हेर्नु होला। र यहाँ सब थोक फिलअप गरिसकेपछि कार्ड नम्बर, एक्सपायरी डेट र सिभिभी सब थोक हालिसकेपछि के त हामी त लिङ्क अ कार्डमा क्लिक गर्नुपर्ने छ। त म यहाँ लिङ्क अ कार्डमा क्लिक गर्छु है, हेर्छु हुन्छ हुँदैन। लिङ्क कार्डमा मैले क्लिक गरेँ र मैले लिङ्क कार्डमा क्लिक गर्दाखेरि मेरो कार्ड लिङ्क भयो। अब लिङ्क भइसकेपछि यहाँ के त अल डन फर now, म यहाँ अल डन फर नाउमा क्लिक गर्छु होइन। र मैले क्लिक गर्ने बित्तिकै यहाँ मेरो अब यहाँ के त यहाँ ब्याकमा क्लिक गर्छु म, र यहाँ म होम ट्याबमा आउँछु होइन। आफ्नो कार्डलाई, आफ्नो डलर कार्डलाई पेपलमा लिङ्क गर्न सक्छौँ फुल्ली भेरिफाई पेपल एकाउन्टमा होइन। र साथीहरू तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। तपाईँ नयाँ भए च्यानल सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोला। यस्तो यस्तो भिडियो हेर्नको लागि। र तपाईँलाई यदि पेपल एकाउन्ट बनाउन आउँदैन मलाई कमेन्ट गर्नु, म नेक्स्ट भिडियो पेपल एकाउन्ट कसरी बनाउने भन्ने कुरा म भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।